आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
उदाहरण बन्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा एउटा असल उदाहरणको कथाको साथमा आएकी छु। हाम्रो फ्यामिली रिट्रिट अर्थात् पारिवारिक शिविरमा आउने अपाङ्गता भएका बालबालिकाहरूमा मैले एउटा कुरा के याद गरेको छु भने उनीहरू रोल मोडल वा आदर्श व्यक्तित्वका लागि भोकाएका हुन्छन्। व्हिलचेयरमा बस्ने साना बच्चाहरू, बैशाखी वा वाकर प्रयोग गर्ने केटाकेटीहरू, ती सबैले कोही त्यस्तो व्यक्ति खोजिरहेका हुन्छन् जसले उनीहरूलाई जीवनको बाटो देखाओस्। उनीहरू जान्न चाहन्छन् कि व्हिलचेयरको जीवनसँग कसरी सामना गर्ने, आफ्नो अपाङ्गतालाई लिएर अप्ठ्यारो वा लज्जित महसुस नगरी कसरी जीवनमा अगाडि बढ्ने। बच्चाहरू जान्न चाहन्छन् कि कठिन चुनौतीहरूलाई कसरी सम्हाल्ने, के भन्ने र कस्तो व्यवहार गर्ने। आजको समयमा युवा भएर हुर्कनु नै गाह्रो छ, तर अपाङ्गता हुँदा यो झनै गाह्रो हुन्छ। त्यसैले म सधैँ 20 वा 30 वर्षका अपाङ्गता भएका युवाहरूलाई फ्यामिली रिट्रिटमा आएर सेवा गर्न प्रोत्साहित गर्छु। डार्सी जस्तै, जसलाई मैले गएको गर्मीमा शिविरमा भेटेकी थिएँ। डार्सीको कमरमुनिको भाग चल्दैन, तैपनि कुनै पनि कुराले उनलाई रोक्दैन। उनी स्वयंसेवकको रूपमा सेवा गर्न शिविरमा आएकी थिइन्। डार्सीलाई थाहा थियो कि उनी अपाङ्गता भएका धेरै साना बच्चाहरूका लागि एक वास्तविक रोल मोडल बन्न सक्छिन् र मैले उनलाई त्यस्तै गरेको देखेँ। शिविरमा बच्चाहरूले उनको हरेक चाललाई ध्यानपूर्वक निहालिरहेका हुन्थे। जब ती केटाकेटीहरूले डार्सीलाई मुस्कानका साथ अरूतिर हात बढाएको वा कुनै बाधालाई शालीनताका साथ पार गरेको देख्थे, तब उनीहरूले डार्सीले सहज रूपमा अरूका लागि प्रार्थना गरेको र कसैलाई भेदभाव नगरेको देख्थे। तब स्पष्ट हुन्थ्यो, बच्चाहरूलाई लाग्थ्यो कि उनीहरूले पनि त्यस्तै गर्न सक्छन् र गर्नुपर्छ। तीतस 2:7 पदले भन्छ, हरेक कुरामा असल काम गरेर तिनीहरूका निम्ति एउटा उदाहरण बन। डार्सीले यो बाइबलको आज्ञालाई हृदयदेखि नै पालना गरिरहेकी छिन् र मित्र, म आशा गर्छु कि तपाईँले पनि त्यसै गर्नुहुनेछ, किनकि हरेक दिन तपाईँ र मलाई कसैले हेरिरहेको हुन्छ, अरूले हामीलाई अवलोकन गरिरहेका हुन्छन्। हाम्रो मनोवृत्ति, शब्द वा कार्यद्वारा हामी कि त मानिसहरूलाई बाइबलको परमेश्वरको नजिक ल्याइरहेका हुन्छौँ वा उहाँबाट टाढा धकेलिरहेका हुन्छौँ। यसबारे सोच्दा यसले हामी सबैलाई एक प्रकारको अगुवा बनाउँछ। इसाईहरू प्रभावशाली मानिसहरू हुन्। हाम्रा शब्द र कार्यहरूले अर्थ राख्छन्। यो परमेश्वरका लागि मात्र होइन, जुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तर हाम्रा शब्दहरूले अरू मानिसहरूका लागि पनि अर्थ राख्छन्। हाम्रो वरपरका मानिसहरूको बारेमा सोच्नुहोस्। तपाईँसँगै काम गर्नेहरू, छिमेकीहरू, समुदायका मानिसहरू, चर्चका साथीहरू, आफन्तहरू र टाढा नजिकका सहकर्मीहरू। परमेश्वरले हाम्रो प्रभाव क्षेत्रमा राख्नुभएका मानिसहरूको असल संरक्षण बन्न हामीलाई बोलाउनु भएको छ र तीतस 2 अध्यायले हामीलाई असल काम गरेर उनीहरूका लागि उदाहरण बन्न भनिरहेको छ। अझ स्पष्ट भन्नुपर्दा यसले भन्छ, हरेक कुरामा एउटा उदाहरण बन। मेरी साथी डार्सीले ठ्याक्कै त्यही गरिरहेकी छिन् र म प्रार्थना गर्दछु कि आज तपाईँले उनको उदाहरणबाट केही सिक्नुहुनेछ। हरेक युवालाई यो विश्वास दिलाउन एउटा उदाहरण चाहिन्छ कि व्हिलचेयरमा बसेर पनि येशूमा भरोसा गर्न र उहाँको आज्ञा पालन गर्न सकिन्छ। त्यसैले जोनी एन्ड फ्रेन्ड्समा स्वयंसेवक बन्ने बारे सोच्नु भएकोमा धन्यवाद। नयाँ पुस्तालाई आकार दिन डार्सीसँगै सामेल हुनुहोस्। यो येशूको नाममा तपाईँको वरपरका मानिसहरूको साँच्चै ख्याल राख्नुहुन्छ भनेर देखाउने एक अद्भुत तरिका हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।